ल, आज यो गण्डकी विश्वविद्यालयको गण्डकी आविष्कार अनुसन्धान केन्द्रमा काम गर्ने हाम्रो भाइहरू, एकदमै साहसिलो भाइहरूलाई मैले साह्रै खुसी लागेर यिनीहरूलाई केरा ल्याएको छु। केराको चाहिँ उपहार चाहिँ मैले दिँदैछु। केरा खाएर, टन्न केरा खाएर फेरि राम्रोसँग टन्न काम गर्ने। ल, आज
सुरुवात मात्रै हो।
राष्ट्रिय आविष्कार केन्द्रमा बनेको प्लास्टिकलाई को बोतलहरू, प्लास्टिकका विभिन्न सामानहरूलाई चाहिँ कचाकुचुक गरेर धुलो पार्ने मसिन यो हेर्नुहोस्। यो गाउँपालिकाहरूको अर्डरमा यो मसिन चाहिँ बनाइएको छ। प्लास्टिक, विभिन्न किसिमका प्लास्टिकका फोहोर मैलालाई कचाकुचुक पारेर त्यसलाई चाहिँ पगालेर यस्तो किसिमको कुर्सीहरू, टेबलहरू बनाइन्छ। ल, यहाँ हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रमा बारा जिल्ला कलैयाको हरिशंकर कुशवाहा भन्ने भाइ यहाँ आएर विगत एक वर्षदेखि यो एउटा शैक्षिक सामग्री बनाउँदैछ र यो शैक्षिक सामग्रीले अब सूर्यको वरिपरि पृथ्वी र ग्रहहरू घुम्छन् र चन्द्रमा ले चाहिँ पृथ्वीको वरिपरि घुम्छ भन्ने कुराहरू प्रष्टसँग देखाउनको लागि, खास गरी सानो कक्षाका विद्यार्थीहरूलाई देखाउनको लागि चाहिँ यो बनाउन धेरै प्रयास गरे। धेरै प्रयास, 8-9 महिनाको प्रयासका बावजुद अहिले यो चिज एउटा अन्तिम यो मोडल बनाएर यो चाहिँ बिक्रीको लागि तयार छ। अहिलेसम्म पाँचवटा बिक्री भइसक्यो र अब अरू चाहिँ यहाँ बनेको छ। कसैलाई चाहिँ यो चाहिन्छ भने यो चाहिँ तपाईँले किन्न सक्नुहुन्छ। यसको मूल्य चाहिँ अहिलेलाई 5000 रुपियाँ भनेर कोही नाफा नखाइकन हामीले यहाँ राखिएको छ र भाइले चाहिँ खुब प्रयास गर्दैछ र यो हाम्रो उद्देश्य यो अब यस्ता किसिमका अब सयौँ यस्ता बनाएर उनले चाहिँ बेच्नेछन् र आफ्नो लागि केही पैसा कमाउनेछन्। ल, हरिशंकर भाइले केही कुराहरू भन्छ।
हस्, धन्यवाद। म यो यसमा यस्तो हामी बनाएको ब्याट्री अपरेटर हो। यो ब्याट्रीबाट चल्ने हो। यसबाट हामी इन्भर्टर पनि काम गर्न सकिन्छ। घरमा उज्यालो छैन भने यो चाहिँ मोटर अन अफ गर्ने अनि बत्तीको लागि पनि एउटा रुमको लागि मजाले यो 5-6 घन्टा मजाले चल्छ बत्तीको लागि पनि। हस्, धन्यवाद।
दाजुभाइ दिदीबहिनीहरू, हेर्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्रको बायोमेडिकल इन्जिनियरिङ शाखामा बन्दै गरेका बेबी वार्मरका भिडियोहरू। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा यस्ता किसिमका बेबी वार्मरहरू बन्दैछन् र योभन्दा पहिला हामीले यी 70-80 वटा बेबी वार्मरहरू बनाएर विभिन्न अस्पतालहरूमा बेचिसकेका छौँ र अहिले चाहिँ 30 वटा बेबी वार्मरहरू बन्दैछ। र यो वर्ष हामीले नेदरल्यान्डको TU Delft युनिभर्सिटीका स्टुडेन्टहरूसँग मिलेर एउटा अलि भिन्न किसिमको र अलि अझै राम्रो बेबी वार्मरको डिजाइन बन्दैछ र यो त्यो बेबी वार्मरको प्रोटोटाइपको डिजाइन यो हो। र यसरी चाहिँ बेबी वार्मरहरू किन्न चाहनेहरूले राष्ट्रिय आविष्कार केन्द्रमा सम्पर्क गरेर एडभान्स तिर्नुहोला, किनभने यो किन्नको लागि चाहिँ हामीलाई अग्रिम बुकिङ गर्नुपर्ने छ। र यो इन्जिनियरिङ सेक्सनको इन्जिनियर महिप केसी भाइलाई सम्पर्क गर्नुहोला।
धेरै हो भने।